You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 3175 जनामा कोरोना संक्रमण पुष्टि। सभामुख हटाउनु पर्ने पक्षमा रहेको टोपबहादुर रायमाझी। अन्य राष्ट्रले प्रधानमन्त्रीको पुतला दहन। अब समाचार विस्तारमा। नेपालमा थप 3175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,026 PCR परीक्षणका क्रममा 2742 जना र 2579 एन्टिजेन परीक्षणका क्रममा 433 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,778 जनाको मृत्यु भएको छ। त्यस्तै थप 8,723 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,87,443 जना निको भएका छन्। हाल नेपालमा 63,296 सक्रिय संक्रमित आइसोलेसन र 138 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले नेपाली कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटामाथि महाअभियोग प्रस्ताव ल्याए आफूहरूले साथ दिने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रायमाझीले आफूहरू सभामुख हटाउनु पर्ने पक्षमा रहेको पनि बताउनुभयो। यद्यपि आफूहरूले नै अग्रसर भएर सभामुखमाथि महाअभियोग लगाउने बारे भन्ने नसोचेको उहाँको भनाइ छ। रायमाझीले आगामी निर्वाचनमा आफ्नो पार्टीले कसैसँग पनि गठबन्धन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले एमालेलाई चुनावमा गठबन्धन वा महागठबन्धन जरुरी नरहेको पनि जिकिर गर्नुभयो। एमाले आफ्नो एजेन्डा लिएर अघि बढिरहेको बताउँदै आगामी निर्वाचनमा केन्द्रदेखि स्थानीय तहसम्म बहुमत र शानदार विजय हासिल गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले अमेरिकी सहयोग सम्झौता एमसीसी को सवालमा पार्टीले अहिले नै आधिकारिक धारणा नबनाएको स्पष्ट पार्नुभयो।
एमालेलाई तत्काललाई अहिले चाहिँ कुनै गठबन्धन, कुनै चाहिँ पार्टीहरूको सहारा चाहिन्न र नेकपा एमालेलाई नेपाली जनताको सहारा चाहिएको छ, नेपाली जनताको समर्थन चाहिएको छ। अहिले नेपाली जनताहरूको माहौल नेकपा एमाले तिर छ, किनभने नेकपा एमाले इतिहासमा चाहे त्यो राजा विरोधी पञ्चायत विरोधी आन्दोलन होस्, चाहे बहुदल ल्याउनको लागि होस्, चाहे गणतन्त्र ल्याउनको लागि निर्णायक र नेतृत्वदायी भूमिका खेलेको पार्टी हो। शेरबहादुर देउपा देशको कार्यकारी प्रमुख हुनुहुन्छ, यद्यपि उहाँ परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको ठिकै छ, त्यो कानुन रूपमा चाहिँ अब निर्णय भइसकेपछि हामीले चाहिँ हाम्रा असहमति सहित पनि सरकारको प्रधानमन्त्रीलाई चाहिँ हामीले मानिरहेका छौँ। असहमति छ हाम्रो, परमादेश मार्फत प्रधानमन्त्री हुन हुँदैन, टिको लाएर प्रधानमन्त्री हुँदैन, सर्वोच्चले गर्न मिल्दैन। त्यो त के छ भने संसदको अधिकारको कुरा हो। संसदलाई चाहिँ बलिको बाक्रो बनाइयो, संसदको अधिकार खोसियो, जनप्रतिनिधिहरूले प्रधानमन्त्री चुन्ने हो, सरकार बनाउने हो, त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ। र पनि प्रधानमन्त्री उहाँले भइसक्नुभयो, भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेश गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमान्ने भाग्न हुन्छ।
सभामुखले मान्नु भएन भने के गर्ने? महाअभियोग लाउनुपर्छ भनेर कङ्ग्रेसले भनेको छ, तपाईँहरू साथ दिनुहुन्छ? एमाले साथ दिन्छ महाअभियोगमा?
त्यो त हामी साथ दिन्छौँ, किन यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुन सङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छ।
साथ दिन्छ।
हामी निश्चित रूपमा आफ्नो निर्णय गऱ्यौँ। त्यो चाहिँ के छ भनेदेखि पार्टी फुटाउने कुरा, एमाले र माओवादी बन्नुपर्छ भन्ने कुरा सर्वोच्चले गर्ने कुरा पार्टीहरूले गर्ने कुरा हो भन्ने कुरा हुँदाहुँदै पनि त्यो भयो। भइसकेपछि हामीले आफ्नो स्वविवेक प्रयोग गऱ्यौँ। तर चाहिँ हामीलाई थाहा थियो कि चाहिँ ठिकै छ, स्वविवेक गर्दाखेरि यो देशमा चाहिँ कानुनी राज छैन, अलिकता अराजकता छ, अलिक चाहिँ कानुनको दुरुपयोग भइरहेछ, अझै पनि संविधानको प्रभावकारी कार्यान्वयन भइरहेको छैन भनेर हामीले मानिदियौँ र हामीले मन्त्री या सांसद सब त्याग्न तयार भयौँ, तर विचारलाई पार्टीलाई त्याग्न तयार भएनौँ। त्यो रिस्कले ल्यायौँ।
तर चाहिँ हामीलाई पार्टी उसले चाहिँ सर्वोच्चले चिन्दिन भने कसरी चिन्दैन, हामीले मुद्दा पनि हाल्यौँ। त्यसपछि बल्ल हामीलाई चिन्यो, हामीलाई चिन्यो।
त्यसो भए सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउन तयार छ एमाले हटाउनको लागि।
त्यसपछि अनि त्यो सभामुखले हाम्रो त्यो मुद्दामा चाहिँ उनले चाहिँ टेबल गर्दैन, अरूको रातारात गर्दै दिन्छन्, हाम्रो गर्दैन, टेबल गर्दैन, हाम्रो लिङ्गरिङ गरिदिए। त्यति बेलाको चाहिँ हाम्रो प्रस्तावलाई चाहिँ उनले स्वीकार गरेन। तर अहिले पनि त्यसै गरिरहेछन्। सरकारमा बस्ने यो महागठबन्धनवाला, यो मैले भने लोहीपापीहरूको एउटा झुन्ड होइन, जस्तो अहिलेको अर्थ मैले भन्दैछु त्यही जो किसिमको चलिरहेको छ।
होइन, मेरो प्रश्नको
उहाँहरूले महागठबन्धन बनाउँदा उहाँले के गर्नु पर्थ्यो भने एउटा सरकार चलाउनको लागि, गठबन्धन गर्नको लागि विशेष एजेन्डा, एमसिसीमा के गर्ने, अरू विषयमा विकास निर्माणमा के गर्ने, विचारमा के गर्ने, यी सारा चिज हुन्थ्यो नि। त्यो नभइकन चाहिँ लोहीपापी झुन्ड चाहिँ स्वार्थको लागि मिलिहाले। अहिले आएर भण्डाफोर भइरहेछ, अहिले आएर कुरो मिलिरहेको छैन।
उहाँले आफूहरूले 5 दलीय गठबन्धन तोड्न नखोजेको पनि स्पष्ट पार्नुभयो। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग गर्दै एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले प्रधानमन्त्रीको पुतला दहन गरेको छ। बिहिबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पस अगाडि अनेरास्ववियुले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको हो। त्यस्तै उनीहरूले स्थानीय तहको निर्वाचन छिटो घोषणा गर्नुपर्ने माग गरेका थिए। पुतला दहनका क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा विद्यार्थी र प्रहरीबीच सामान्य झडप समेत भएको थियो। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुले स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। बिहिबार अनेरास्ववियुकी अध्यक्ष सुनिता बराल नेतृत्वको टोली प्रदर्शनसहित बालाटार पुगेर स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारको ध्यानाकर्षण गराएको हो। अनेरास्ववियुकी अध्यक्ष बरालले निर्वाचन आयोगले निर्वाचन गर्न गरेको आह्वान पत्र समेत संलग्न गरेर स्थानीय तहको निर्वाचन गर्न ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिनुभयो। आयोगले दिएको मितिमा नै निर्वाचन गरेर स्थानीय तहमा हुन सक्ने जटिलतालाई रोक्नुपर्ने उहाँको भनाइ छ।
हामीले डकुमेन्टमा पनि लेखिसकेका छौँ। हामीले निर्वाचन आयोगले मिति 2078 10 महिना 11 गते नै सरकारलाई स्थानीय तहको निर्वाचन यथाशीघ्र मिति सार्वजनिक गर्न र तयारीमा लाग्नका लागि निर्वाचन आयोगलाई अनुमति दिन भनेर आह्वान प्रेस विज्ञप्ति मार्फत अपिल गरेको थियो। तर आज हामी चाहिँ 10 महिना 20 गते हुँदासम्म पनि यो 10 दिन बितिसक्दा पनि सरकारले यो विषय नसुनेको हुँदा निर्वाचन आयोगको चिठीसहित सरकारलाई अब जेठ 5 गतेभित्रमा स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू फेरि 6 गतेदेखि पुनर्बहाली गर्नुपर्ने, अर्को नयाँ जनप्रतिनिधि आउनुपर्ने आजको परिस्थितिमा निर्वाचनको मिति तोकेर निर्वाचनमा लाग्नका लागि सरकारले आलटाल गरिरहेको आजको मितिसम्म। त्यसकारणले निर्वाचन आयोगले सरकारलाई सम्बोधन गरेर र जनताहरूलाई सुसूचित गराउने उद्देश्यका साथ जुन प्रेस विज्ञप्ति जारी गरेको थियो, त्यो प्रेस विज्ञप्ति सरकारले थाहा नपाएको अनुभूति हामीलाई भएका कारणले सरकार समक्ष प्रधानमन्त्री निवासमा नै ल्याएर हामीले यो प्रेस विज्ञप्ति अनि राष्ट्रियको एउटा अपिलसहित ध्यानाकर्षणसहित हामीले प्रेस विज्ञप्ति सरकारलाई प्रधानमन्त्री मार्फत ध्यानाकर्षण गराउनका लागि यहाँ उपस्थित छौँ।
आयोगले ज्येष्ठ 4 गते स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। आयोगको मितिमा निर्वाचन गर्न सकारात्मक देखिए पनि सरकारले भने अझै मिति तोकेको छैन।
नेपाल कम्युनिस्ट पार्टी निकट जनवर्गीय संगठनले एमसीसी र इन्धनमा गरिएको मूल्यवृद्धिको विरोधमा प्रदर्शन गरेको छ। बिहिबार उनीहरूले एमसीसी लागू हुन नहुने र इन्धनको मूल्यवृद्धि फिर्ता लिन माग गरेका थिए। प्रदर्शनमा सहभागीहरूले पेट्रोलियम पदार्थको मूल्यवृद्धि खारेज गर, महँगी नियन्त्रण गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। जनजीविकाका मुद्दामा सरकार गम्भीर नभएको भन्दै उनीहरूले सरकार विरोधी नारा लगाएका थिए। इन्धनको मूल्यवृद्धि हुनुको कारण नेपाल सरकारको अव्यवहारिक कर भएको भन्दै मूल्यवृद्धि फिर्ता हुनुपर्ने नेकपाका नेता रामलाल विश्वकर्माले बताउनुभयो। उहाँले जनताको सवालमा नेकपाले सदैव अग्रणी मोर्चाका साथ आन्दोलन गर्ने उहाँले बताउनुभयो।
पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनुको पछाडि 8-10 वटा कारण छन्, तथ्याङ्कहरू छन्। पहिलो कारण भनेको नेपाल सरकारले लगाउने कर। हुन त नेपाल आयल निगम नेपाल सरकारकै एउटा अङ्ग हो, नेपाल सरकारकै एउटा निकाय हो। तर नेपाल सरकारले आयल निगममाथि भन्सार कर, भन्सार शुल्क, राजस्व शुल्क, अन्तशुल्कदेखि लिएर तपाईको चाहिँ थुप्रै करहरू यहाँ लगाउने गर्दछ। एक दोस्रो सडक मर्मत शुल्क भनेर लगाउने गर्छ। तेस्रो प्रदूषण शुल्क भनेर लगाउने गर्दछ। चौथो तपाईहरुलाई जानकारी गराउँ, मूल्य स्थिरीकरण कोष कर भनेर पनि नेपालको यो आयल निगमले उठाउने गर्छ। अरबौं रुपैयाँ, अहिले त मलाई लाग्छ 15-20 अरब जम्मा भइसकेको होला। मूल्य स्थिरीकरण कोष कर भनेर पनि त्यहाँ निर्धारण गरिएको हुन्छ। त्यो भनेको कुनै कारणले अन्तर्राष्ट्रिय बजारमा मूल्य समायोजन गर्दा, अझ भनौँ भारतको आइओसीमा इन्डियन ओइल कर्पोरेसनसँगको मूल्य समायोजन गर्दा त्यहाँ यदि मूल्यमा तलमाथि पर्न गयो या जनतालाई चाहिँ किन्दाखेरि मूल्यमा त्यहाँ समस्या हुने गयो, अन्तर तपाईको असन्तुलन हुन गयो भने त्यो मूल्य स्थिरीकरण कोष करबाट मिलाउने भनिएको छ। तर 15-20 अर्ब जम्मा भइसक्यो, त्यो पैसा आजसम्म त्यसको कुनै हिसाब पनि राखिएको छैन, न त त्यहाँ सहुलियत दिएको छ जनतालाई।
इन्धनको मूल्य वृद्धि भएपछि निरन्तर विरोध हुँदै आएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ, नेपाल ओलम्पियन संघ र राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघले बिहिबार शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको नेतृत्व विवादको कारण खेलकुदलाई ठप्प नबनाउन तथा खेलकुद खेलाडी र खेलकर्मीको भविष्यमा खेलवाड गर्न नहुने मागसहित 3 खेलकुद संघले शान्तिपूर्ण प्रदर्शन गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र राखेप परिसरमा आयोजित आन्दोलनमा विभिन्न खेलका खेलाडी, प्रशिक्षक तथा खेलकर्मीको उपस्थिति रहेको थियो। राखेपको सदस्य सचिव बर्खास्ती र नयाँ सदस्य सचिवको नियुक्तिको विषयमा सर्वोच्च अदालतमा परेको रिटको किनारा लगाउन सम्मानित अदालत समक्ष आग्रह गर्दै परिषदको काम कारबाही नियमित सुचारू राख्न सम्बन्धित निकायको ध्यान आकर्षण गर्न शान्तिपूर्ण विरोधको कार्यक्रम गर्ने गरिएको संघले जनाएको छ। राखेपलाई अनिर्णयको बन्दी बनाएको र सरकारले पनि निकास नदिएकाले खेलकुद गतिविधि नै ठप्प भएकाले बाध्य भएर आन्दोलन गर्नु परेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो।
खेलाडीहरू हैन अब हात बाँधेर बसिरहेको छ। अब एउटा अनिर्णयको बन्दी अनि त्यसपछि अर्को आएर चाहिँ नि सरकारले चाहिँ नि केही पनि हामीलाई चाहिँ निकासा नदिएको कारणले गर्दाखेरि खेलाडीहरूले प्रशिक्षण गरेर चाहिँ गेम खेल्न पाउने अवसर चाहिँ अहिले पाइरहेको छैन। अहिले नयाँ खेलाडीहरूले जुन खालको एउटा राष्ट्रिय प्रतियोगिता खेलेर आफ्नो प्रतिभा देखाउने त्यो राष्ट्रिय खेल पनि हुने सुनिश्चितता भएन। अनि सँगसँगै चाइनामा अहिले यही साल एसियन गेम हुँदैछ, त्यो एसियन गेमको तयारीको पनि केही पनि बाटोहरू खुलेको छैन। कारण सदस्य सचिवको कार्यकारी प्रमुखको चाहिँ विवादको कारणले गर्दा यो भइरहेको छ। यसको कुराहरू अब हामीले सरसर्ती हेर्दाखेरि खेलकुद मन्त्री छ, सबैभन्दा ठुलो खेलकुद मन्त्री नै हो। खेलकुद मन्त्रीले नियुक्ति गरेको सदस्य सचिव हो। सदस्य सचिवको विवाद भइराख्दाखेरि अब हामी खेलाडीले हेर्दाखेरि ठुलो मान्छे हुँदा हुँदा सानो मान्छे नहुँदाखेरि किन खेलकुद चल्दैन र भन्ने कुराहरू चाहिँ यहाँ उठिरहेको छ। त्यही भएर चाहिँ नि सबै खेलाडीले चाहिँ नि आफ्नो खेल चाहिँ खेल्न पाऊँ होइन, यो जुन खालको एउटा बाधा अवरोध छ त्यसलाई चाहिँ पन्साएर हामीले जुन ट्रेनिङहरू हामीले गरिरहेछौँ त्यसलाई चाहिँ नि आफ्नो प्रस्तुतन गर्ने ठाउँ प्लेटफर्म चाहिँ हामीलाई बनाइदिनु हुन चाहिँ यो खेलाडीहरूले चाहिँ यो जुन खालको यो आजको साङ्केतिक विरोध भनौँ या चाहिँ साङ्केतिक यो प्रदर्शन गरेको छ। यही मूल कारण चाहिँ यही हो।
सरकारले राखेपका तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई गत कार्तिक 1 गते बर्खास्त गरेको थियो। यस्तै मन्त्री परिषदले गत मङ्सिर 13 गते टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। तर सिलवालले मन्त्री परिषदको निर्णय विरुद्ध मुद्दा दर्ता गरेका थिए। सर्वोच्चले सिलवालले दायर गरेको रिटमा पछिल्लो नियुक्ति कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यसयता राखेपको काम प्रभावित हुँदै आएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्यहरूले परिषदको बोर्ड बैठक बोलाउन माग गरेका छन्। राखेपका 13 सदस्यहरू युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजलाई पत्र लेख्दै बोर्ड बैठक बोलाउन माग गरेका हुन्। उनीहरूले परिषदको बोर्ड बैठक बोलाउन माग गर्दै मन्त्रालयमा पत्र दर्ता गराएका छन्। यसअघि परिषदको बोर्ड बैठक 2078 असार 29 गतेका लागि निर्धारण गरिएको थियो। तर मन्त्री परिषदमा फेरबदल भएपछि बोर्ड बैठक बस्न सकेको थिएन। बोर्डका सदस्य एकेन्द्र कुँवरले राखेपमा देखिएको अन्यलतालाई अन्त्य गर्न बोर्ड बैठक बोलाउन माग गरिएको बताउनुभयो। उहाँले राखेपमा निकास दिन खेलकुद मन्त्रीले भूमिका खेल्ने विश्वास गर्नुभयो।
आज हाम्रो राष्ट्रिय खेलकुद परिषदका बोर्डका साथीहरू बसेर जुन किसिमको यो विगत चाहिँ 4-5 महिनादेखि यो हाम्रो खेलकुद क्षेत्रमा अन्यलता छाएको छ, यसको निकासको निम्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सबै साथीहरू मिलेर युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू महेश्वर राज गहतराजसँग चाहिँ यसको निकासको निम्ति हामी आएका थियौँ। तर उहाँले आज चाहिँ अब मिटिङ भएको हुनाले उहाँले भेट्न चाहनु भएन र हामीले ज्ञापन पत्र बुझाएका छौँ र ज्ञापन पत्रमा यो राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक नबसेको लगभग चाहिँ 1.5 वर्ष हुन गएको छ। त्यस कारणले गर्दा यो बोर्डको बैठक छिटोभन्दा छिटो चाहिँ बस्नुको निम्ति हामीले उहाँलाई अनुरोध गरेका छौँ र लिखित रूपमा हामीले चाहिँ उहाँलाई निवेदन पनि दिएका छौँ र उहाँको भनाइअनुसार अब अहिलेको परिस्थितिमा सदस्य सचिव नभएको हुनाले गाह्रो छ भन्ने कुरा छ। तर ऐन अनुसार हामीले बुझेअनुसार उहाँले उपाध्यक्षले पनि बोर्डको बैठक बसाउन सक्नुहुन्छ भन्ने चाहिँ ऐनको चाहिँ प्रावधान जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रो चाहना यो व्यक्तिगत स्वार्थभन्दा पनि म यहाँ बस्नु नबस्नु त्योभन्दा पनि खेलकुदमा आबद्ध भएका खेल र खेलाडीको लागि विकासको लागि अब जुन किसिमको खेलकुद परिषदभित्र जुन किसिमको अन्यलता छ त्यसको निकासको निम्ति हामीले चाहिँ उहाँलाई यो चाहिँ आह्वान गरेका छौँ र मलाई लाग्छ यो कुरा उहाँले एकदम पोजिटिभ रूपमा लिनुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
7 महिना बितिसक्दा पनि परिषदको बैठक बस्न नसकेकाले राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 10 को उपदफा 4 बमोजिम परिषदको बैठक बोलाउन संयुक्त रूपमा अनुरोध गरिएको पत्रमा उल्लेख छ। साताको अन्तिम कारोबार दिन नेप्से सूचक सामान्य अङ्कले घटेको छ भने कारोबार रकम भने बढेको छ। यस दिन नेप्से सूचक 14.58 अङ्कले घटेर 2876.75 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 3.26 अङ्कले घटेको छ। यस दिन कारोबार रकम भने बढेको छ। यस दिन 8 अर्ब 61 करोड 21 लाख 74 हजार 162 रुपियाँ बराबरको 1 करोड 57 लाख 80 हजार 713 किता सेयर कारोबार भएको छ। सुनको मूल्य निरन्तर वृद्धि भएको छ। सुन तोलामा 500 रुपियाँले बढेको हो। छापाला सुन प्रति तोला 92,700 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघको तथ्याङ्क अनुसार तेजापी सुन प्रति तोला 92,200 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको भाउ भने स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,255 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 3,175 जनामा कोरोना संक्रमण पुष्टि। सभामुख हटाउनु पर्ने पक्षमा रहेको टोपबहादुर रायमाझी। अन्य राष्ट्रले प्रधानमन्त्रीको पुतला दहन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.